नेत्रविक्रम चन्द नेतृत्वको नेकपा नेपाल कम्युनिस्ट पार्टी प्रतिबन्धमा परेसँगै सुरक्षा अङ्गहरूले उसको शक्तिबारे भिन्न भिन्नै विश्लेषण गरेका छन्। माओवादी सशस्त्र युद्धको पृष्ठभूमिबाट जन्मिएको यो सङ्गठनबारे नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागले छुट्टा छुट्टै विश्लेषण गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पुगेका सुरक्षा अङ्गका फरक फरक विश्लेषण प्रतिवेदनमध्ये केही साझा निष्कर्ष छन्। सो समूहले क्षेत्रगत रूपमा आफ्नो वर्चस्व स्थापित गर्न कोसिस गरिरहेको र त्यसमा केही सफलता पाएको सुरक्षा निकायको निष्कर्ष छ। समूहले सङ्गठन विस्तार गर्ने देशैभरि स्थानीय स्रोत उपयोग गरिरहेको निष्कर्ष सुरक्षा निकायहरूले दिएका छन्। स्थानीय स्रोतहरू पूर्वमा रुद्राक्ष, काठमाडौँ आसपास क्षेत्रमा बुद्ध चित्त, पश्चिम तराईका जिल्लामा ढुङ्गागिटी, सुदूरपश्चिममा जडीबुटी र खोटोलाई उनीहरूले स्रोतका रूपमा उपयोग गरेको देखिएको छ। उच्च सुरक्षा स्रोतले भन्यो, ती क्षेत्रमा प्रभाव जमाउन पहिला स्रोतमाथि कब्जा गर्ने रणनीति देखिन्छ। पछिल्लो समयमा नेकपाका गतिविधि निश्चित क्षेत्रमा आधार विस्तार गर्न केन्द्रित छन्। जातीय समुदाय प्रभाव विस्तार गर्ने र त्यसलाई टिकाइराख्ने रणनीति देखाएको सुरक्षाको विश्लेषण रहेको छ। पूर्वी पहाडी क्षेत्रको त्रिवान क्षेत्रमा खासै प्रभाव नभएको सो समूहले किराँतलाई मुख्य आधार बनाएर गतिविधि चलाइरहेको छ। पूर्वमा सङ्खुवासभा, भोजपुर र खोटाङ सङ्गठनका आधार क्षेत्र हुन्। यो क्षेत्रमा नियमित चन्दा सङ्कलनको अतिरिक्त रुद्राक्ष व्यापारबाट पार्टीले चन्दा उठाइरहेको सुरक्षाको विश्लेषण रहेको छ। युद्धकालमा माओवादीले तामलिङ प्रदेश मानेको काठमाडौँ उपत्यका आसपासको क्षेत्र तामाङ समुदाय बाहुल्य छ। काभ्रे, सिन्धुपाल्चोक सहितका जिल्लामा बुद्ध चित्तको व्यावसायिक खेती हुन्छ। यो क्षेत्रमा मुख्य आम्दानी मध्ये पनि यो एउटा हो। विप्लव समूहले यही बुद्ध चित्तलाई आफ्नो आम्दानी स्रोतको रूपमा लिएको छ, स्रोतले भन्यो। त्यसैले आडमा उनीहरूले यो क्षेत्र सङ्गठन विस्तार गरिरहेका छन्। चन्द नेतृत्वको नेकपा तराई क्षेत्रमा तुलनात्मक रूपमा 5 नम्बर प्रदेशमा बलियो छ। थारू समूहलाई आकर्षित गर्ने सो क्षेत्रमा गतिविधि भइरहेको सुरक्षा विश्लेषण छ। कपिलवस्तु, दाङ, बाँके, बर्दिया र सुदूरपश्चिम प्रदेशका कैलालीबाट उनीहरूले पछिल्लो समय थारू समुदाय लक्षित कार्यक्रम सञ्चालन गरेका हुन्। यो समुदायबाट पार्टी प्रवेश गराउने कामलाई तीव्रता दिइएको छ। पूर्व माओवादीहरूलाई सङ्गठनिक गर्न प्रयास भइरहेको देखिन्छ। तराईमा ढुङ्गा गिटीलाई यो सङ्गठनले आम्दानी स्रोत ठानेको छ, सुरक्षा विश्लेषणमा भनिएको छ। मध्य तथा पश्चिम क्षेत्रमा पहाडी र हिमाली जिल्लाहरूमा दलित समुदायलाई केन्द्रित गरी सङ्गठन विस्तारको काम भइरहेको निष्कर्ष सुरक्षा अङ्गहरूको छ। यो भेगमा उनीहरूको आम्दानी स्रोत जडीबुटी र खोटो रहेको छ। 2052मा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सशस्त्र विद्रोह सुरु हुँदा मध्य पहाडीमा पहाडी जिल्लामा मगर समुदायमा विशेष प्रभाव थियो। अहिले चन्द नेतृत्वको नेकपा पनि त्यहाँ केन्द्रित हुन खोज्दैछ। मगर समुदायलाई प्रभाव पार्न प्रयास भइरहेको देखिन्छ, तर त्यतिबेला माओवादीले पाए जस्तो समर्थन पाउन नसक्ने अवस्था देखिँदैन, सुरक्षा विश्लेषणमा भनिएको छ। राष्ट्रिय अनुसन्धान विभागको अलग्गै प्रतिवेदनमा चन्द नेतृत्वको नेकपाको हतियार चलाउन जान्ने 3000 कार्यकर्ता रहेको उल्लेख छ। विभाग सरकारको गुप्तचर निकाय हो। हतियार चलाउन जान्ने र विस्फोटक पदार्थ निर्माण गर्न सक्ने 3000 कार्यकर्ता रहेको आकलन गर्न सकिन्छ, प्रतिवेदनको निष्कर्षमा भनिएको छ। यो समूहले चन्दाको रूपमा 2 अर्बदेखि 3 अर्ब रुपैयाँ सङ्कलन गरेको छ। हतियार चलाउन जान्ने जनशक्ति र पैसा दुवै हुनलाई खतराको रूपमा औलाइएको छ। हतियार चलाउन जान्ने जनशक्ति र पैसा दुवै छ, तर फौजी कारबाहीमा जान पुनः संरचना निर्माण भइसकेको छैन, प्रतिवेदनमा भनिएको छ। सरकार र सत्तारूढ दलभित्रका गतिविधिका कारण उत्पन्न हुने निराशाभित्र खेल्ने रणनीतिमा प्रतिबन्धित नेकपा देखिएको सुरक्षाको विश्लेषण रहेको छ। पार्टीका मुख्य नेताहरूको गृह जिल्लामा सङ्गठनको पकड देखिएको सुरक्षा अङ्गहरूले औँलाएका छन्। पार्टी महासचिव नेत्रविक्रम चन्दको गृह जिल्ला कपिलवस्तु, सीमा जोडिएको दाङ, सल्याङ, रोल्पा र कालीकोटका नेताहरूको पार्टीभित्र पकड रहेको छ। अन्य स्थानमा नेताहरू नभएको होइनन्, तर प्रभावशाली उपस्थिति यो जिल्लाहरूमा देखिन्छ, निष्कर्षमा भनिएको छ। सरकारले फागुन 28 देखि विप्लव नेतृत्वको सङ्गठनका गतिविधिलाई प्रतिबन्ध लगाएको हो। यसअघि यो सङ्गठनले ललितपुरको नक्खु स्थित एनसेल कार्यालयमा एकजनाको ज्यान जाने गरी बम विस्फोट गराएको थियो। विभिन्न जिल्लाहरूमा एकैसाथ विस्फोट गराएको थियो। उद्योगी व्यवसायीसँग ठूलो रकम चन्दा उठाइरहेको एवं हतियारको आडमा हिंसात्मक गतिविधि फैलाइरहेको भन्दै सरकारले प्रतिबन्धको निर्णय गरेको छ र 77 जिल्लामै प्रहरीहरूलाई पक्राउ गर्नको लागि सर्कुलर जारी गरेको बताइन्छ।